नमस्कार दर्शकवृन्द, म नवराज चालिसे, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। सुरज वैद्य आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको भूतपूर्व अध्यक्ष हुनुहुन्छ र सार्क चेम्बर अफ कमर्सको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। निश्चित रूपमा नेपालको अर्थतन्त्र यति बेला निकै अप्ठ्यारो अवस्थामा परेको छ। भारतको नाकाबन्दी र मधेस आन्दोलनको कारणले गर्दा निजी क्षेत्रले ठुलो नोक्सानी बेहोरिरहेको छ। यिनै प्रसङ्गहरूमा आज हामी छलफल गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणबाट आइसक्नु भएको छ, चीन भ्रमणमा जाँदै हुनुहुन्छ र भारत, चीन र नेपाल यो बीचको अहिले हामी निकै चर्चा परिचर्चा हुने गरेको छ र पेट्रोलियम पदार्थको अभाव र बजारमा कालोबजारी पनि छ। यिनै प्रसङ्गहरूको बारेमा आज हामीसँग सुरज वैद्य हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत छ। नमस्कार।
नमस्कार छ।
यहाँ व्यस्तताको बावजुद पनि आउनुभएको छ स्टुडियोमा, यहाँलाई स्वागत छ। यहाँ यतिखेर काठमाडौँमा सार्क चेम्बर अफ कमर्सको कार्यक्रम भइरहेको छ, सम्मेलन भइरहेको छ र सातै मुलुकका आठै मुलुकका उद्योग व्यवसायहरू काठमाडौँमा छन् र तपाईँ सार्क चेम्बर अफ कमर्सको चाहिँ कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। र हामीले एउटा दुःखका साथ भन्नुपर्छ, नाकाबन्दीको समस्या निकै ठुलो समस्याको रूपमा रह्यो नेपाली अर्थतन्त्रको लागि र हामी सार्कको अध्यक्ष मुलुक यस वर्ष यसैपटक हामीले भारतको अघोषित घोषित जे भने पनि नाकाबन्दीको समस्या भोग्नै पर्यो र अहिले पनि हामी त्यो नाकाबन्दीको प्रभाव चाहिँ बजारमा कालोबजारी भनौँ या विभिन्न खालको कृत्रिम अभाव हामी अझै पनि देख्छौँ। आयल निगम लगायत विभिन्न सङ्घ संस्थाहरूबाट अझै पनि आपूर्ति सहज हुन सकिरहेको अवस्था छैन। तपाईँ उद्योग वाणिज्य महासङ्घमा रहेर काम गरिसक्नु भएको हुनाले यो के भएको होला?
अब मैले भन्नु पर्दाखेरि यो चाहिँ एउटा राजनीतिक हैसियतले जुन भारत र नेपालको एउटा चाहिँ भाइचालको एउटा चाहिँ सम्बन्ध छ, त्यो सम्बन्ध यति हामी एउटा चाहिँ स्तरमा पुगे कि एक अर्काको भनाइभन्दा पनि जनताको चाहना के हो भन्ने नबुझ्ने नेताहरूको बिचमा छलफल भएको कारणले गर्दाखेरि यो जुन समस्या भयो त्यो जनताले भोग्नु परिरहेछ आज। किनभने दुई व्यक्ति बिचमा केही समस्या हुँदाखेरि नेपालका जनताले यति दुःख पाउनु पर्ने स्थिति चाहिँ थिएन। र भारतको सन्दर्भमा नरेन्द्र मोदी दुईचोटि नेपालमा आइसकेको, नेपालप्रति उहाँको सद्भाव थियो भन्ने हामीले बुझेका छौँ। र त्यो सन्दर्भमा नरेन्द्र मोदीले या नेपालले चाहेको खण्डमा भारतलाई हामी धेरै नै उसकोबाट चाहिँ हामीले चाहिँ काम निकाल्न सक्थ्यौँ। एकछिनलाई मानौँ ऊर्जाको सन्दर्भमा जुन चाहिँ पिडिएको चाहिँ अड्किरहेको थियो, हिजोको दिनमा भारतले के भनिरहेको थियो भने भारतीय लगानी बाहेक अरू मुलुकले लगानी हाइड्रो पावरमा गरेका ऊर्जा चाहिँ भारतमा एक्सपोर्ट गर्न नपाउने भन्ने नीति थियो भने नरेन्द्र मोदीले त्यसलाई चाहिँ फुक्का गरिदियो। भनाइ अर्थ के हो भने जसले नेपालमा लगानी गर्छ त्यो लगानीको सन्दर्भमा ऊर्जा भारतमा लान मिल्छ भन्ने खालको कुराहरू भयो। अब यहाँ चाहिँ एउटा चाहिँ ब्लन्डर के भने डिप्लोम्याटिक ब्लन्डर म भन्छु। डिप्लोम्याटिक ब्लन्डर भन्दाखेरि के हो भने एक अर्कामा बुझाइ कम र बिचका मान्छेहरूले के आधारले नेताहरूमा चाहिँ कुरा पुरा, यसमा एउटा चाहिँ ठुलो यो नेपालले अध्ययन गर्नु पनि जरुरी छ। किनभने भोलि पनि
जस्तो यहाँले एउटा उकुस मुकुसको शब्द बोल्नुभयो, डिप्लोम्याटिक ब्लन्डर, यो 4-5 महिनाको अवधिमा हामीले देख्यौँ। एउटा कुरा यहाँले भारतको अर्थतन्त्रलाई, भारतको उद्योग वाणिज्यको क्षेत्रलाई नजिकबाट बुझ्नु भएको छ, चीनको पनि बुझ्नु भएको छ र प्रधानमन्त्री भारत गएर आइसक्नु भएको छ, चीन जाँदै हुनुहुन्छ, यहाँ पनि सायद त्यो भ्रमणमा जाँदै हुनुहुन्छ। भनेपछि हिजो लामो समय उद्योग वाणिज्य महासङ्घ रहेर काम गर्नुभएको, एउटा चाहिँ नेपालको उद्योग व्यापारलाई नजिकबाट बुझ्नुभएको उद्यमीका नाताले यहाँले भर्खरै भन्नुभयो डिप्लोम्याटिक ब्लन्डर भन्नुभयो, यो भनेको कता सङ्केत गर्न खोज्नु भएको?
डिप्लोम्याटिक ब्लन्डर भन्दाखेरि यो चाहिँ हरेक तर्फबाट छन्। एकछिनलाई मानौँ जुन आधारले चाहिँ हाम्रो संसदमा संविधानको बारेमा छलफल भइरहेको बेलामा चाहिँ भारतले नबुझेको हो कि या नेपालको चाहना र नेपाल संविधान सन्दर्भमा कहाँतिर गइरहेको, नेपालमा जुन चाहिँ तपाईँको चाहिँ उहाँहरूको राजदूतहरू हुन्छन्, उहाँका चाहिँ एम्बेसी छन्, त्यो जुन चाहिँ सन्देश हो त्यो पुर्याउन नसकेको हो कि भारतमा, र जुन आधारले भारतले रियाक्ट गरेर उहाँको चाहिँ परराष्ट्र सचिव नेपालमा आउनुभयो र केही कुरा राख्नुभयो, यस्ता कुराले के देखाउने यो डिप्लोमेटिक ब्लन्डर यसलाई भन्छ। तर त्यो साथसाथै यो त भइहाल्यो, तर पोलिटिकल हाम्रो रिलेसन कहाँ त?
यसको मतलब हाम्रो राजनीति दलका नेताहरूले भारतको आशय नबुझेको?
अब हेर्नुहोस्, यहाँ समस्या यहाँ छ। समस्या कहाँ छ भने केही नेताहरू भारत जान्छन्, नेताका बिचमा केही कुरा हुन्छन्, केही सहमति होला, केही हामीले चाहिँ कमिटमेन्ट गरेर आउँछौँ र त्यो कमिटमेन्ट हामीले पुरा नगर्दाखेरि उनीहरू आक्रोशको रूपमा चाहिँ रियाक्ट गर्छन्। भनाइ अर्थ के हो भने कुरा भयो के त, यो गोप्य प्रकारले जुन मुलुकलाई चाहिँ हस्टेजको रूपमा राख्छन् यो नेताहरूले, यो गलत भयो। नेपाली जनतालाई स्पष्ट भाषामा भन्न सक्यो कि हामीले भारत गएर यो हामीले कुरा गरेका थियौँ, यो कमिटमेन्ट गरेँ, यो कमिटमेन्ट हामीले गरेँ। अब सुनाइमा है, अब यो कतिसम्म सत्य हो हामीले थाहा छैन। नेपालको सन्दर्भमा एउटा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खालको एउटा चाहना थियो रे, र केही नेताले चाहिँ यसलाई चाहिँ कमिटमेन्ट गरेको थियो रे भन्ने यस्ता घुरे कुरा जुन आउँछन् त्यो एउटा रियाक्सन हो कि? किनभने जनतालाई चाहिँ एकतिर लाने, नेपाली जनतालाई अर्कोतिर चाहिँ भारतलाई अर्को चाहिँ हामीले विश्वास चाहिँ उहाँलाई चाहिँ हामीले कमिटमेन्ट गर्ने हो भने योले गर्दाखेरि चाहिँ यो ठुलो एउटा चाहिँ हाम्रो यो जुन सम्बन्धलाई अप्ठ्यारो ठाउँमा पारेको यही कारण हो।
भारतको स्वार्थ भनेको भित्री रूपमा चाहिँ हिन्दू राष्ट्र रहोस् नेपाल भन्ने नै रह्यो।
यो मेरो यो चाहिँ के छ मेरो भने अघि मैले भन्नु के खोजेँ भने यो कुराहरू बजारमा व्यापक हल्ला छन् होइन। अब उहाँहरू सुरक्षाका कुरा गर्छन्। नेपाल मुलुक त भारतको एउटा सुरक्षित हिसाबले नै हामी चाहिँ खडा भएर बसिरहेका छौँ। यो जियोग्राफिकल हिसाबले भारत र चीनको बिचमा हामी बसेर भारतको डिफेन्स बजेटमा यति हामीले सहयोग पुर्याएका छौँ कि हामी नेपाली जनताले त्यसको चाहिँ मूल्याङ्कन अहिलेसम्म गरेको छैन। एकछिनलाई मानौँ नेपाल नभइदिएको भए र चीन र भारत चाहिँ एक अर्काको बर्डरमा भइदिएको भए उनीहरूको आर्म फोर्सेस, मिलिट्री फोर्सेसमा कति लगानी हुन्थ्यो होला। त्यो त नेपालको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो ठुलो एउटा सहयोग पुऱ्यायो नि। तर यस्ता कुराहरू हामीले गर्न सकेन। त्यसले गर्दाखेरि जुन भारतले चाहिँ यसपालि उहाँहरूको सुरक्षाको बारेमा कुरा उठाए, सुरक्षा के त अलिक बुझ्न हामीले नसकेको हो नि त होइन। सुरक्षा के सन्दर्भमा उहाँहरूको सुरक्षालाई चाहिँ हामीले चाहिँ कमी कमजोर गरे, हिजो पनि गरेको थिएन, भोलि पनि गर्नेवाला हामी छैनौँ भन्दाखेरि उहाँले सुरक्षाको कुरा त निकाल्नु भयो। तर तथ्याङ्क के यो चाहिँ के छ भने हो के भन्ने चाहिँ अहिलेसम्म हामीले चाहिँ बुझ्न सकिरहेको छैन।
जस्तो यहाँले एकदम गम्भीर कुराहरू निकाल्नुभयो, भारतले उठाएको सेक्युरिटी थ्रेटको कुराहरू होइन, र नेपालले अब भारत छाडेर चीन जानुपर्छ, इन्धन लगायतको भारतसँग भन्दा चीनतर्फ हामी चाहिँ जानुपर्छ भनेको अवस्था पनि छ। यही बेला प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ? अब के हामी भारतलाई छोडेर चीनतर्फ जान लागेको हो?
यो बुझाइ चाहिँ मलाई लाग्छ यो फेरि यो मेरो व्यक्तिगत यो बुझाइ हो, त्यसो भने अब विभिन्न साथीहरूको आफ्नो आफ्नो अवधारणा होला। भारतलाई नेपालले कहिले पनि छोड्न सक्दैन, तर भारत मात्र हो भनेर नेपाल पनि बस्न चाहिँ सक्दैन होइन। भनाइ अर्थ के हो भने हामी दुई मुलुक संसारका लार्जेस्ट इकोनोमीको बिचमा हामी छौँ। त्यसको फाइदा नेपालले कसरी लिने भन्ने हाम्रो चाहिँ अध्ययन हुनु पर्यो र त्यो आधारमा कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सक्नु पर्यो। अहिलेसम्म भारतले के गर्यो भने हामी चीनतिर जाने र चीनले के गर्यो भने हामी भारततिर जाने खालको जुन चाहिँ यो चाहिँ छ यो नीति, यो काम गर्दैन।
नीति
किन काम गर्दैन भने भारत र चीनको सम्बन्ध 10 वर्ष अगाडिभन्दा अहिले धेरै अगाडि बढिसकेको छ। आर्थिक र विकासको सन्दर्भमा एक अर्का मुलुकमा चाहिँ लगानीहरू बढ्दै गइरहेछ। त्यसले गर्दाखेरि नेपालले गर्ने हो भने एक अर्काको खेल खेल्नुभन्दा पनि हामीले गर्नु पनि यो दुई मुलुकको विकास जुन भयो त्यो विकासको सन्दर्भमा हाम्रो नेपाली जनताले फाइदा लिन सक्ने के हो त भन्ने रणनीति बनाएर चाहिँ यो दुईटा मुलुकलाई साथमा लान सक्यो भने नेपाल चाहिँ अगाडि बढ्छ। तर भारतलाई आज छोडेर भोलि चीनमा जाने भने योभन्दा सर्ट साइटेड, यो हामी भन्छौँ, यो चाहिँ पोलिटिक्समा सर्ट साइटेडनेस हामी भन्छौँ, यो चाहिँ बडा अप्ठ्यारो, धेरै अप्ठ्यारो पर्छ नेपालमा।
अपरिपक्व, जस्तो यहाँले भन्नुभयो भने कूटनीतिक त्रुटि, ब्लन्डर जुन भन्नुभयो नि, यहाँले त्यो शब्द त्यसै बोल्नु भएको होइन होला सायद। र प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ र भारत भ्रमणको समीक्षा र चीन जान लागिरहेको यो अवस्थालाई हाम्रो निजी क्षेत्रले कुन रूपमा हेर्न सक्छ?
अहिले मैले हेर्दाखेरि कसो हुन्छ भने एउटा चाहिँ भारतमा अवश्य पनि प्रधानमन्त्री जानुभयो र मैले बुझेको र प्रधानमन्त्रीले भनेको पनि र मलाई लाग्छ यो उपलब्ध पनि त्यही भयो कि भारत र नेपालको बिचमा जुन एउटा सम्बन्धलाई जोड्नु पर्ने थियो त्यो प्रधानमन्त्रीको भवनले चाहिँ केही चाहिँ अप्ठ्यारो हटाएको अवश्य पनि छ। र यो चाहिँ तपाईँको चाहिँ इन्डियन एम्बेसडरको बोलीमा पनि आइरहेको छ, भारतको चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्सले पनि यो कुरा राखिरहेछन् र प्रधानमन्त्रीको भाषण पनि यो कुरा हामीले सुनेका छौँ। भन्दाखेरि भारतको जुन चाहिँ प्रधानमन्त्रीको भ्रमण भयो त्यो चाहिँ मलाई लाग्छ एउटा पोलिटिकल जुन चाहिँ हाम्रो समस्याहरू थियो त्यसलाई हल गर्न चाहिँ त्यो मेन एजेन्डा थियो। अब अहिले चाइनाको सन्दर्भमा मलाई लाग्छ आर्थिक र विकासको सन्दर्भमा हामीले चाइनासँग कुरा गर्नु जरुरी छ। किन जरुरी छ भने अहिले भारतभन्दा पनि चीनले चाहिँ विदेशमा लगानी बढ्ता गरिरहेछन्। 30% चीनको लगानी अफ्रिकामा छ। बङ्गलादेश, श्रीलङ्का, म्यानमार जस्ता मुलुकमा चीनको लगानी बढ्दै गइरहेछ। तर नेपालमा हामीले धेरै कम मात्रामा मेबी 0.001% मात्र हामीले चाहिँ चीनको लगानी ल्याउन सकिरहेछ होइन। तर चीनलाई त महत्त्वपूर्ण मुलुक हो र चिनिया साथीहरूले मैले बुझेअनुसार नेपालमा लगानी गर्न चाहन्छन् भन्दाखेरि अहिले प्रधानमन्त्रीको भ्रमणमा चिनिया निजी क्षेत्रलाई नेपालमा लगानी गर्न चाहिँ आह्वान गर्नु पनि एकदम महत्त्वपूर्ण र जरुरी पनि छ। किनभने नेपालको इन्फ्रास्ट्रक्चर विकास गर्नलाई भारतको जति सहयोग चाहिन्छ हामीलाई चीनको पनि चाहिन्छ। यो सन्दर्भले चीनलाई हामीले आह्वान गर्नु पनि जरुरी छ।
अब चीनबाट हामीले कसरी फाइदा हासिल गर्न सक्छौँ? जस्तो अवस्थामा जस्तो भारतसँग पनि हाम्रो सम्बन्ध यथावतै रहिरहेको छ र अझै पनि के कुरा आइरहेको छ बाहिर भन्दाखेरि हामी चीनबाट चाहिँ पेट्रोलियम पदार्थ आयात गर्नुपर्छ अथवा चीनतर्फ चाहिँ हाम्रो व्यापार बढाउनुपर्छ र भारतसँग हाम्रो व्यापार घाटा ठुलो आकारमा छ, त्यस कारणले हामी चीनतर्फ जानुपर्छ भनेको हो कि के हो, अझ प्रश्न भएन नि।
यसमा I'm not clear. यो म किनभने चाहिँ अहिले भारतलाई छोडेर हामी चीनतिर जाने र चीनले हामीलाई सहयोग गर्छ भने यो चाहिँ बडा इमेच्योर कुरा हो। किनभने एकछिनलाई मानौँ, चीनबाट पेट्रोलियम ल्याउनलाई बाटो कहाँ छ त? एउटा तपाईँको केरुङ पास छ जुनमा चाहिँ तपाईँको त्यो समस्या अहिलेसम्म त्यो समस्याको रूपमा बसिरहेछ। एउटा चाहिँ तपाईँको चाहिँ खास बर्डरबाट केही सामान आउँछ, त्यो पनि त्यतिकै समस्या छ भन्दाखेरि एउटा त पहिला इन्फ्रास्ट्रक्चरै हुनु पर्यो। अहिले मैले बुझेको नेपाल र नेपालले साँच्चै नै चीन र भारतको सन्दर्भमा हामीले चाहिँ त्यसको फाइदा लिने हो भने नेपाल भारतको सन्दर्भमा वेस्ट बेङ्गल, बिहार, युपी जस्ता ठुला स्टेटसँग चाहिँ हाम्रो डाइरेक्ट बर्डर छ। नेपाल एउटा गेटवेको रूपमा रहनुपर्छ। भारतको र इन्डियाको ट्रेड, भारत र चीनको ट्रेडको सन्दर्भमा एउटा करिडोरको रूपमा हामी चाहिँ बस्न सक्नुपर्छ र त्यसको फाइदा हामीले लिनुपर्छ भन्दाखेरि अहिले हामीले सर्ट साइटेड पेट्रोलियमलाई फोकस गर्नुभन्दा पनि अहिले हामीले चीनमा जाँदाखेरि एउटा नर्थ साउथको करिडोरको लागि चाहिँ हामीले चाहिँ बृहत रूपले अगाडि बढाउनुपर्छ। किनभने अहिले चाइनाले पाकिस्तानमा $20 billion China Pakistan economic corridor भनेर खोलेको छ। अहिले तपाईँले चाइना, म्यानमार, बङ्गलादेश र इन्डिया मिलेर इकोनोमिक करिडोर भनेर त्यहाँ खोलिरहेको छ भने अहिले नेपालले प्रधानमन्त्रीले एउटा चाइना नेपाल इन्डिया इकोनोमिक करिडोरको अवधारणा गरेर चाहिँ अगाडि बढेको खण्डमा नेपालले ठुलो लाभ पाउँथ्यो। किनभने एउटा इन्फ्रास्ट्रक्चर बनेपछि उद्योगहरू corridor, economic corridor त्यो आउनु पर्यो।
China Nepal India corridor, economic corridor.
त्यो बनेको खण्डमा नेपालमा चीनको पनि लगानी आउँथ्यो र भारतको पनि लगानी आउँथ्यो, जसले गर्दा नेपालमा समृद्धि र हाम्रो प्रस्पेरिटी अगाडि बढ्थ्यो।
अब एउटा कुरा सोध्न चाहन्छु म, यहाँ सार्क चेम्बर अफ कमर्सको पनि अध्यक्ष हुनुहुन्छ। यो वर्ष नेपाल सार्कको अध्यक्ष पनि छ, यहाँ पनि कार्यवाहक अध्यक्ष हुनुहुन्छ औद्योगिक व्यवसायहरूको, र हामीले 4-5 महिना चाहिँ नाकाबन्दीको समस्या भोग्नु पर्यो। अब फेरि यस्तो नाकाबन्दी हुन्छ कि हुँदैन, या यहाँहरू जस्तो औद्योगिक व्यवसायहरूको फोरमले नाकाबन्दी जस्तो समस्यालाई गम्भीर रूपमा लिएको छ कि छैन? जस्तो भनौँ न, हामी कहाँ बङ्गलादेशले कुरा उठायो, पाकिस्तानले कुरा उठायो, भारतले नाकाबन्दी गर्नु हुने थिएन, गर्नु हुँदैन छिमेकी मुलुकलाई भन्ने कुरा उठ्यो, भनेपछि डब्लुटिओमा कुरा उठ्यो, भनेपछि यावत कुरा उठ्दाखेरि अब चाहिँ सार्क चेम्बर अफ कमर्स संस्थाले यो विषयमा भोलिका दिनमा कसरी लबिङ गर्ला?
एउटा मैले भन्नुपर्दा एउटा के छ भने दुवै मुलुकको निजी क्षेत्रको जुन प्रकारको रोल हुन थियो, पर्ने थियो यो यसमा त्यो नभएको हो कि भन्ने पनि बुझाइ हामीले चाहिँ लिनुपर्छ। के आधारले भने भारतका साथीहरू जुन चाहिँ उद्योग र व्यवसायमा छन् उनीहरूले नेपालको सन्दर्भमा साँच्चै नै हाम्रो कुरा नउठाएको समय लाग्छ। अब यो कुरा किन उठाएन भन्दाखेरि हामीले पनि त्यति घचघचा न उनीहरूलाई जुन आधारले हाम्रो चाहिँ समस्यालाई नबुझाउन सकेको हो कि, किनभने यो हाम्रो जुन भारत र नेपालको सन्दर्भमा पद्मज्योति अध्यक्ष हुँदाखेरि शेरबहादुर देउबा र तपाईँको चाहिँ भारतका प्रधानमन्त्री त्यो बेलामा चाहिँ नरसिंह राव हुनुहुन्थ्यो। नेपाल इन्डिया ट्रेड ट्रिटीको चाहिँ हामीले नयाँ बाटो देखाएको निजी क्षेत्रले थियो। त्यसमा प्रभाकर राणाजी हुनुहुन्थ्यो, म थिएँ, हामी केही साथीहरू नेपालमा थिएँ, भारतका केही साथीहरू। त्यस्तो ट्रेड ट्रिटीमा हामीले एउटा इन्फ्लुएन्स गर्न सक्यो भने यसपालि हामीले गर्न नसकेको हो कि जसलाई, किनभने यो चाहिँ एउटा हामीले के भन्छौँ भने यो चाहिँ बृहत एउटा त आन्तरिक समस्या पनि थियो, मधेसका समस्या थियो, तर फेरि त्यो मधेसको समस्यालाई चाहिँ उठाउने भन्ने खालको कोही अरूले उठायो कि भन्ने खालको कुरा पनि थिए। भन्दाखेरि हामीमा पनि केही कमजोरी थियो कि त्यो गर्दाखेरि खालि हामीले सरकारलाई
यसको मतलब हाम्रो एफएनसिसिआई पनि सक्रिय हुन सकेन।
होइन, एफएनसिसिआई नहो, म निजी क्षेत्र नै म भन्छु, निजी क्षेत्र म भन्छु, निजी क्षेत्र भन्दा हेर्नुहोस् हामीलाई यो समस्याले गर्दाखेरि हाम्रो जिडिपी ग्रोथ जुन चाहिँ 5.6% एउटा एक्सपेक्टेड थियो, 1% भन्दा तल झर्ने या 1%तिर झरिरहेछ भन्ने खालको कुरा बुझेँ। त्यसमा हाम्रो एउटा अग्रेसिभ रोल हुनुपर्ने, त्यो हामी नभएको हो कि भन्ने मलाई लाग्छ। त्यसमा सार्क चेम्बरको पनि एउटा चाहिँ हामी कमजोरी हामी देख्छौँ।
आगामी दिनमा सार्क चेम्बर अफ कमर्सले यस्तो खालको अवस्था आयो भने जोरदार रूपमा आवाज उठाउँछ।
यो कुरालाई अवश्य पनि हामीले देखेका छौँ। यो समस्या नेपालमा मात्र होइन, अफगानिस्तानमा पनि यो समस्या छ। यो समस्या तपाईँको मालदिवमा पनि थियो। त्यसले गर्दा चाहिँ यो कुरा हामी सार्कमा ल्याउँछौँ र हामीले डाइरेक्टली पोलिटिकल इन्फ्लुएन्स नगरे तापनि आर्थिकको सन्दर्भमा त्यसलाई कसरी चाहिँ हामीले चाहिँ यसलाई एड्रेस गर्न सक्छौँ भने एउटा जोइन्ट रूपमा चाहिँ हामी अगाडि बढाउँछौँ। यस्ता कुरालाई
यसपटकको सम्मेलनमा यो कुराले प्राथमिकता पाउनेछ निश्चित रूपमा।
अवश्य पनि कुरा पाउँछ।
जस्तो यसपटक हामी नाकाबन्दी र मधेस आन्दोलनलाई बहाना बनाएर कालोबजार निकै मौलायो। यो विषयमा राजनीतिज्ञहरूले पनि यति बेला चाहिँ बोल्न थालेका छन्, ए कालोबजारी बढ्यो है, निकै अप्ठ्यारो भयो। यो कालोबजारी सरकारले गर्यो कि निजी क्षेत्रले? एकदम जटिल कुरा यो विषयमा पटक पटक कुरा उठिरहेको छ। सरकारले संस्थागत रूपमा कालोबजारी गरेको हो कि निजी क्षेत्र सहभागी छ यसमा?
एउटा के हुन्छ भने सप्लाई एन्ड डिमान्डका कुरा आउँछन् होइन, एउटा इकोनोमीको सन्दर्भमा सप्लाई एन्ड डिमान्डको कुरा आउँछन्। सप्लाई एन्ड डिमान्ड मैले भन्दाखेरि जब डिमान्ड बढ्छ सप्लाईको सन्दर्भमा त्यो प्राइसहरू बढ्ने हामीले देखेका छौँ।
तर जुन नेपालको स्थिति थियो, जनताले दुःख पाएका थिए, हैन, घर घरमा चुलो जलाउन सकिरहेको थिएन, पेट्रोलको डिजलको लाइनमा किलोमिटरका किलोमिटरको लाइनहरू बसिरहेको थियो भने हामीले यसको फाइदा चाहिँ लिन नहुने थियो जस्तो लाग्छ। अगर निजी क्षेत्र यसमा चाहिँ इन्भल्भ थियो भने यसमा अवश्य पनि सरकारले चाहिँ कारबाही गरिकन त्यस्ता व्यक्तिहरूलाई चाहिँ पब्लिकली म भन्छु, पब्लिकली जे एक्सन लिनु पनि त्यो सरकारले लिनै पर्छ भन्ने म चाहिँ सरकारलाई आग्रह गर्न चाहन्छु। किनभने यस्ता खालको उद्यमी व्यापारीले हामीले सपोर्ट गर्नु चाहिँ हुन्न। तर त्यसलाई नेपालको कानुन छ, नेपालको सरकार छ, नेपाल सरकारले त्यसलाई प्रमाणिक रूपले चाहिँ अगाडि बढाएर त्यसमा एउटा कोर्ट केस चलाएर पब्लिकमा यो कुरा ल्याउनु पर्छ कि भोलि कुनै पनि निजी क्षेत्रले यस्ता काम नगरोस् भन्ने एउटा इक्जाम्पलको रूपमा चाहिँ सरकारले गर्नुपर्ने जरुरी म ठान्छु। यस्ता कुरा हामी अगाडि बढ्न दिनुहुन्न र मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घले यसमा चाहिँ कुरा उठाएको छ कि हामी चाहिँ यस्ता कुरामा चाहिँ सहमत हामी गर्दैनौँ, यस्ता खालको उद्यमी या व्यापारीले हामी सहयोग गर्दैन हामीले भनेका छौँ। तर मेरो सबैभन्दा आग्रह नेपाल सरकारलाई के छ भने अगर निजी क्षेत्र यसमा इन्भल्भ थियो भने उसलाई पब्लिकली चाहिँ कसरी यसको एक्सन लिने सरकारले त्यो अनाउन्स गरोस् र निजी क्षेत्र सरकारलाई पुरा सहयोग र हामी चाहिँ गर्नुपर्ने हामी सहयोग गर्छौँ।
सरकारी संस्थाहरू पनि कमजोर देखिए नि
अब कमजोरी अवश्य पनि छ, अवश्य पनि छ।
आपूर्तिको सवालमा।
तपाईँलाई म भनौँ न, निजी क्षेत्रको पहिला म कमजोरी भनौँ, किनभने म यो निजी क्षेत्रतर्फबाट म आउँदैछु। नेपाल अहिले हाम्रो ग्यास सिलिन्डर लगभग चाहिँ 300 मेट्रिक टनको वर्षमा आउँछ। 300 मेट्रिक टन भनेको घर घरमा चुलो चाहिँ ग्यासै हो, दाउरा केरोसिन गइसक्यो। अब आज निजी क्षेत्रको जुन बटलिङ प्लान्ट छ, कुनै पनि प्लान्टमा त्यो ग्यास ल्याउने व्यवस्था जुन भारतबाट आफ्नो फ्याक्ट्रीसम्म आउनु पर्ने जुन ट्याङ्करको बुलेट हुन्छ, एउटा उद्योगमा एउटा बुलेट पनि छैन। भन्दाखेरि अहिलेसम्म हामीले चाहिँ भारतको एउटा चाहिँ ट्याङ्कर व्यवसायसँग चाहिँ एउटा चाहिँ रेन्ट लिएर चाहिँ हामी त्यस्ता खालको उद्योग चलाइरहेछौँ। कति हाम्रो कमजोरी होला। ग्यास चाहिँ हामीले बेच्ने तर ल्याउने भाँडै नहुने, त जब त्यो भाँडो तपाईँकोबाट खोसिन्छ ग्यास हामीले दिने कसरी? यो निजी क्षेत्रको कमी कमजोरी हो र सरकारले निजी क्षेत्रलाई एउटा कम्पलसरी, अगर यो ग्यास भन्ने एउटा एसेन्सियल आइटम हो, ग्यास भन्ने एसेन्सियल आइटम भएको कारणले गर्दा सरकारले एउटा चाहिँ बाध्यता एउटा कानुन ल्याउनुपर्छ जसमा कि प्रत्येक उद्योग जसले चाहिँ ग्यासको चाहिँ गर्छ त्यसले कमसेकम दुईटा बुलेट राख्नुपर्छ र आफ्नो उद्योगलाई सप्लाई डिमान्डको बेलामा चाहिँ उनीहरूले चाहिँ त्यो सुरक्षा गर्नुपर्छ। एकछिनलाई मानौँ चाइनाबाट हामीले ग्यास ल्याउने हो भने कहाँबाट ल्याउने? ट्याङ्करै छैन, ल्याउने भाँडै छैन तपाईँकोमा।
जस्तो अहिले के पनि देखिरहेको छ भने सरकार र निजी क्षेत्रमा विश्वासको सङ्कट पनि देखिरहेको छ भनेर यहाँहरूले उद्योग वाणिज्य महासङ्घ सिएनआई च्याम्बरले चाहिँ एउटा भेला पनि गर्नुभयो। हो, त्यस्तो सङ्कटको अवस्था छ अहिले,
हेर्नुहोस्, मलाई लाग्दैन। अप्ठ्यारो अवश्य पनि छ, मुलुकमा अप्ठ्यारो छ, यो अहिले मात्र होइन, मुलुकमा अप्ठ्यारो। हेर्नुहोस्, यो अहिले त के छ भने कमसेकम अहिले एउटा संविधान कोरिएको छ। म अध्यक्ष हुँदाखेरि र मभन्दा धेरै अरू अध्यक्ष हुँदाखेरि पनि समस्या नभएको होइन। हाम्रो बेलामा त यस्तो पनि थियो कि हामी जिल्ला जिल्ला जान नसक्ने स्थिति थियो, लडाइँहरू भइरहेको थियो, गोली चल्थ्यो, होइन, भन्दाखेरि द्वन्द्व थियो।
द्वन्द्व थियो।
अहिले त मलाई लाग्छ त्यो बेला जस्तो समस्या त छैन जस्तो लाग्छ, होइन। त्यसले गर्दाखेरि नेपाल सरकार र निजी क्षेत्र अवश्य पनि देशको विकासको लागि यो दुईटा एउटा पिलरै हो र यो साथ साथ चल्नुपर्छ।
जस्तो अहिले के देखियो भने एकले अर्कोलाई आरोप प्रत्यारोप गरेको अवस्था देखियो, कालोबजारीकै विषयमा, मूल्यवृद्धिकै विषयमा पनि त्यो अवस्था देखिएको छ नि।
मूल्य वृद्धिको सन्दर्भमा त्यसमा म के भन्न चाहन्छु भने जब तपाईँको कस्ट अफ प्रोडक्सन बढ्छ, मूल्य अवश्य पनि बढ्छ, तर त्यसलाई कन्ट्रोल गर्ने कसरी, मेकानिजम के हो भन्ने सरकारले बुझेर त्यसलाई अगाडि बढाउनुपर्छ। एकछिनलाई मानौँ अहिले मेरो चाहिँ तपाईँको धनकुटामा चाहिँ चिया बगान छ, अब मैले डिजल पेट्रोलै नपाउने हो या डिजल पेट्रोल चाहिँ मैले चाहिँ तपाईँको चाहिँ एक्सेसमा मैले तिर्नुपर्छ भने कसरी मैले ल्याउने भन्दाखेरि मूल्य वृद्धि अवश्य पनि हुन्छ, तर त्यो मूल्य वृद्धिको निजी क्षेत्रले त्यसको चाहिँ फाइदा चाहिँ उठाउनु मिल्दैन है फेरि, तर सरकारले त्यसमा अनुगमन गर्नै पर्छ। त कसरी गर्ने भन्ने एउटा चाहिँ मिलेर गऱ्यो भने दुवै क्षेत्रले चाहिँ फाइदा हुन्थ्यो होला, होइन। त्यस्ता कुरामा चाहिँ म के भन्छु भने एक अर्कालाई गाली गर्नुभन्दा नि आज नेपालको जरुरी के छ भने एक अर्कासँग मिलेर यो मुलुकलाई अगाडि बढाउनु पनि अहिले समय हो। यो झगडा गर्दै एक अर्कालाई औँलाउँदै पोलिटिकल पार्टीको हेर्नुहोस् एक अर्कालाई गाली गर्छन्, होइन,
भने यसको मतलब सरकारी क्षेत्रमा भएको संस्थागत कालोबजारी होस् या निजी क्षेत्रमा होस् त्यो बन्द हुनुपर्छ।
त्यो बन्द अवश्य पनि हुनुपर्छ, किनभने जनताले यसको चाहिँ ठुलो दुःख पाइरहेछ, जनता कहाँ चाहिने सामान पुगिरहेको छैन र यसलाई चाहिँ सकभर छिटो सरकार र निजी क्षेत्र मिलेर एउटा चाहिँ लङ टर्म एउटा स्ट्राटेजी बनाउनु पनि जरुरी छ, एउटा व्हाइट पेपर बनाउनु जरुरी छ।
अब जस्तो यहाँ सार्क चेम्बर अफ कमर्सको अध्यक्ष पनि भएको नाताले म एउटा कुरा सोध्न चाहन्छु, लगानी पछिल्लो समयमा लगानी आउन सकिरहेको देखिएन, भारतकै लगानी होस्, चीनको लगानी होस्, अरू मुलुकको पनि लगानी आइरहेको अवस्था छैन। भनेपछि यहाँले एक कुरा उठाउनु भएको थियो, China Nepal India economic corridor बनाउने, लगानी ल्याउने भन्ने कुरा भयो। र हामी अझै पनि भारतसँग बिजुली खरिद गर्दैछौँ भने हाम्रो बिजुली कहिले भारतले चाहिँ खरिद गर्ने, त्यो अवस्था कहिले आउने, त्यसको लागि तपाईँहरू सार्क चेम्बर अफ कमर्सले यसलाई कुन रूपमा अध्ययन गरिरहेको छ?
यसलाई हामीले के भन्ने गर्छौँ भने अहिले सार्कको सन्दर्भमा नेपालमा हालसालै समिट पनि भयो र यो समिटमा दुईटा चिजको चाहिँ डिक्लेरेसन भयो। एउटा मोटर भेहिकल एक्ट जुन चाहिँ मोटर भेहिकललाई चाहिँ जान दिने र दोस्रो चाहिँ एनर्जी चाहिँ हामीले चाहिँ एउटा ग्रिडको सन्दर्भमा सबैले लाने भन्ने कुराहरू भयो। यसलाई सार्कले एउटा स्ट्रङली हामी यसलाई अगाडि बढाउँछौँ, किनभने नेपालमा मात्र होइन भारतमा पनि त्यत्तिकै एनर्जीको अभाव छ, पाकिस्तानमा ठुलो अभाव छ, बङ्गलादेशमा म भर्खर त्यहीँबाट आएँ, बङ्गलादेशमा ठुलो समस्या छ। भन्दाखेरि हरेक मुलुकमा चाहिँ एनर्जीको क्राइसिसको रूपमा अगाडि बढेको छ नि। सार्क चेम्बरले यो एनर्जीको कसरी चाहिँ हामी सकभर यसलाई चाहिँ कसरी चाहिँ यो चाहिँ साउथ एसियाको एउटा एजेन्डा बनाएर चाहिँ अगाडि बढाउने हामी एउटा सोचेका छौँ र त्यसमा एउटा काउन्सिल पनि हामीले गठन गरेका छौँ र त्यो काउन्सिलमा चाहिँ म एउटा अलि सिनियर भाइस प्रेसिडेन्टलाई नै म एउटा चाहिँ यो जिम्मा पनि दिन्छु र त्यो सन्दर्भमा ऊर्जालाई चाहिँ म्याक्सिमम् हामीले चाहिँ सकभर यसलाई चाहिँ कसरी चाहिँ हामी एकअर्कालाई सहयोग गरिकन यसलाई चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने हामी लाग्छौँ।
यहाँ निजी क्षेत्रको नेता पनि भएको नाताले, उद्यमीको नेताको हिसाबमा म एउटा प्रश्न सोध्न चाहन्छु। जस्तो भूकम्प गइसकेपछि अझै पनि धेरै ठाउँमा राहत पुग्न सकिरहेको छैन र विदेशी दाताहरूले दिएको सहयोग पनि परिचालन हुन सकिरहेको छैन र सरकार अल्मलिएको छ र निजी क्षेत्रले पनि कर्जामा सहुलियत अरू विभिन्न खालको सहुलियत मागिरहेको अवस्था पनि छ। भनेपछि जस्तो यहाँहरूलाईबाट पनि के आशा राख्न नेपाली जनताले भने, किन भूकम्प गएको वैशाख 12 गते आज एक वर्ष हुन लागिसक्यो भने किन जनताले राहत पाइरहेको अवस्था छैन, के कारण?
अब एउटा हामीले चाहिँ सत्य एउटा के हो भने जुन यो नेपालमा एउटा ठुलो घटना भयो, त्यसपछि दोस्रो घटना भन्ने जुन हाम्रो चाहिँ नेपाल र भारतको सन्दर्भले गर्दाखेरि एउटा मुभमेन्ट नै टोटली बन्द भयो होइन, र त्यसले गर्दाखेरि उद्यमी व्यापारीको नेचुरली एउटा चाहिँ के समस्या थियो भने आफ्नो उद्योग कसरी चलाउने, आफ्नो व्यापार कसरी अगाडि बढाउने भन्ने उसलाई सबभन्दा ठुलो समस्या थियो। किनभने उसको समस्या पनि आफ्नोलाई धेरै ठुलो थियो। ब्याङ्ककोबाट चाहिँ ऋण लिइरहेको थियो, ब्याङ्कको समयमा कर तिर्नुपर्ने थियो होइन, अब करको सन्दर्भमा हामी करै तिर्नुपर्छ, समयमा दिनुपर्छ भन्दाखेरि यस्ता कुराले गर्दा मलाई लाग्छ हामी अल्झ्यौँ पनि होइन, तर समस्या हामी बुझ्छौँ, नगरेको होइन, तर गरेका कुरालाई पनि हामीले चाहिँ भन्न सकेन। एकछिन म
नेपाल सरकारले पुनर्निर्माणको काम गर्न सकेन नि किन?
होइन, नसकेको कारण के छ भने एउटा त म के भन्छु भने हामी हरेक क्षेत्र नेपाललाई चाहिँ एउटा पोलिटिकल एजेन्डामा हामी अगाडि बढाउँछौँ। अहिले तपाईँको सबभन्दा ठुलो समस्या के छ, जस्टिसमा तपाईँले गर्दाखेरि यो पोलिटिकल पार्टीको ठुलो विवाद। ए बाबा, सुप्रिम कोर्ट जस्तो ठाउँमा पोलिटिकल पार्टीको के छ उनीहरूको रोल, किन उहाँले इन्टरफियर गर्नुपर्ने? तपाईँको स्कुलको चाहिँ कलेजको डिनहरू बनाउँदाखेरि किन यो पोलिटिकल पार्टीले चाहिँ अंश बन्द गर्ने?
यो जस्टिसको प्रकरणलाई कसरी हेर्नु भएको छ? यहाँले आफ्नै कुरा उठाइहाल्नु भयो।
यही त्यसले गर्दा म भन्छु जस्टिस भनेको is non political institution हो र पोलिटिक्स यसबाट टाढा रहनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यहाँ सिस्टम छ, त्यो सिस्टमलाई हामीले फलो गर्नुपर्छ। कसैको मान्छे तेरो मान्छे मेरो मान्छे भन्ने खालको कुरा आउँदैन नेपालमा। यो उहाँहरूको पार्टीको यो बनायो नि हो,
भनेपछि न्यायालयमा राजनीति हुनु भएन,
हुनु भएन केही ठाउँै छैन उहाँलाई। अगर त्यो दुईटा एकै ठाउँमा आउनु हो भने त हाम्रो जनताको भनाइ कहाँ जान्छ त? हाम्रो लागि हाम्रो सुरक्षा भन्ने चाहिँ लास्ट त कोर्टै हो, जस्टिसै हो। त्यो जस्टिस सिस्टममा तपाईँ चाहिँ पोलिटिकल एउटा चाहिँ भागबन्द गर्ने हो भने हामी नेपाली जनतालाई भोलि समस्या भयो हामी जाने कहाँ?
भागभण्डा।
त्यही पोलिटिकल लिडर्स कहाँ हामी जाने?
निश्चित रूपमा यहाँले धेरै गम्भीर कुराहरू उठाइरहनु भएको छ। अघि सुरुमै यहाँले भन्नुभयो डिप्लोम्याटिक ब्लन्डर, म फेरि यो प्रश्न सोध्न चाहन्छु, हामी कार्यक्रम अन्तिममा नै आइसकेको छौँ। नेपाल भारत चीनको सम्बन्धलाई आज विभिन्न कोणबाट हेरिएको छ, नाकाबन्दीको समस्या भइरहेको छ है, नाकाबन्दी समस्या भयो, अझै पनि आपूर्ति सहज भइरहेको अवस्था छैन। यो कूटनीतिक त्रुटि कहाँनिर कुन तरिकाबाट भयो विगतमा र अहिले पनि भइरहेको छ भन्ने लाग्छ यहाँलाई?
पहिला नेपालकै कुराहरू, भारत जस्तो महत्त्वपूर्ण मुलुक नेपाललाई कमै छ। भारत त चीनै हो सबैभन्दा महत्त्वपूर्ण। र भारतमा हाम्रो एम्बेसडर नभएको कति वर्ष भयो तपाईँले मलाई भन्नुहोस्। मलाई लाग्छ हाम्रो सहसचिवले भारत जस्तो महत्त्वपूर्ण एम्बेसी एम्बेसडरको रूपमा चलाइरहेको थियो, किनभने हामीले एउटा एम्बेसडर नियुक्त गर्न सकेन। एम्बेसडर भने के हो? एम्बेसडर भने एउटा यस्तो व्यक्ति हो जसले नेपाल सरकारको चाहिँ कुराहरू भारत सरकारले राख्ने त्यो एउटा चाहिँ क्षेत्र हो। नेपालले 5 वर्षलाई हामीले एउटा एम्बेसडर हामीले दिन सकेन, कमजोरी यहाँ छ पहिला। दोस्रो, जुन आधारले हाम्रो राजनीतिक पार्टीका साथीहरू एम्बेसीतिर जाने बानी छ त्यसलाई रोक्न लाउनु पर्यो। उहाँहरूको अवश्य पनि महत्त्वपूर्ण रोल छ, उहाँलाई हामी कदर गर्छौँ, उहाँहरूको अवश्य पनि हाम्रो चाहिँ नेपालप्रति उहाँले चाहिँ एउटा चाहिँ सहयोग पुर्याइरहेको छ। तर हरेक समस्या हुँदाखेरि चाहिँ एम्बेसीतिर जाने भने यो बडा दुर्भाग्य हो नेपाललाई।
नेताले के बुझ्नुपर्ने, उहाँहरू नेपाली जनताको नेता हो।
जस्तो
र जब नेताहरू यो प्रकारको व्यवहार गर्छ, जब नेताहरू यस्ता खालको व्यवहार गर्छन्, जनता कहाँ जाने?
हाम्रो दलका नेताहरू, यहाँले एकदम अर्को कुरा पनि गर्नु, दलका नेताहरू एमबिसी जान छोड्नु पर्यो, गइरहेका छन् भन्नुभयो। त्यसै भारतीय प्रधानमन्त्री मोदीको भाषा नबुझेका हुन्छ नेताहरूले,
नबुझेकै भन्छु म। किनभने मोदीजीले क्लियरली के भनेपछि नेपालको सन्दर्भमा हामी नेपाली जनतालाई छोड्छु, तपाईँले डिसाइड गर्नुहोस् भन्ने खालको उहाँले पटक पटक गरिरहेको छ नि त। तर तपाईँले थाहा छ, फर्मली इन्फर्मली हाम्रा नेताहरूलाई अप्ठ्यारो पर्यो भने, बिमारी भयो भने कहाँ जान्छन् त?
तर हामी सबै भारतको भर पर्नु भएन नि।
एक्ज्याक्टली म यही भन्दैछु, यो भरले गर्दाखेरि हामी कमजोर हुँदै गयो। भारतसँग हामीले भन्न सक्नु पर्यो, भारत हाम्रो सबैभन्दा महत्त्वपूर्ण एउटा साथी हो र साथ साथ हामी अगाडि बढ्नुपर्छ र नेपालको सन्दर्भमा हाम्रो भनाइ स्पष्ट रूपले राख्न सक्नु पर्यो। माग्ने काम छोडिदिउँ, जुन नेपालले माग्छ नि हरेक चिजलाई, त्यो माग्ने काम हामीले छोडेको खण्डमा नेपाल हामी आफै अगाडि बढ्न सक्छौँ। तर जबसम्म हामीले माग्ने काम गर्छौँ, हामीलाई दबाएर थिचेर सबले राख्छन्।
भनेपछि हामीमा स्वाभिमान र इमान्दारिता हुनु पर्यो, हामीले राजदूतावास धाउनु भएन।
आउनु पर्यो, हामी सबैले बुझेको कुरा हो यो।
निश्चित रूपमा आज हामीसँग उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष सुरज वैद्य हुनुहुन्थ्यो। उहाँले आर्थिक व्यापारिक मुद्दा मात्रै बोल्नु भएन, कूटनीतिक, त्यसै गरी राजनीतिक, परराष्ट्र मामिला लगायतका, त्यसै गरी सार्क चेम्बर अफ कमर्सको कार्यवाहक अध्यक्षका नाताले पनि र नेपाल सार्कको अध्यक्ष भएको नाताले हामीले गर्नुपर्ने धेरै कुराहरू थियो र हामी चीन जाँदैछौँ कि भारत, यसको लागि हामी अत्यन्तै गम्भीर मोडमा छौँ। हामी बुझेर मात्रै हामीले चाहिँ र भारत र चीनसँगको सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। निश्चित रूपमा यहाँले स्टुडियोसम्म आएर धेरै कुराहरू राख्नुभयो र यसको लागि हामी आभारी छौँ।
धन्यवाद।
जस्तो यहाँले पनि भन्नुभयो, जस्तो केही कुराहरू हामीले कूटनीतिक रूपमा प्रष्ट हुनु पर्यो भन्ने पनि कुरा आयो, होइन त? ब्लन्डर गर्नु भएन अब चाहिँ।
अब चाहिँ हामीले चाहिँ एउटा चाहिँ के छ, म त सिम्पली एउटा चिज भन्नु, कुन चाहिँ राजनैतिक पार्टीमा भारत र चीनको सन्दर्भमा हाम्रो 10 वर्षको चाहिँ एउटा चाहिँ एजेन्डा छ? कुन चाहिँ पार्टीमा छ? न कङ्ग्रेस पार्टीमा छ, न एमालेमा छ, न माओवादीमा छ, न मधेसका पार्टीका छन्। हाम्रो हुनुपर्ने यत्रो दुईटा मुलुक हामी बिचमा बसिरहेको छौँ। 10 वर्षमा नेपाल र भारतको सम्बन्ध कहाँ पुग्ने त? 10 वर्षमा जनतालाई त्यसको लाभ कहाँबाट ल्याउने भन्ने खालको कसको रणनीति छ? त्यो रणनीति ल्याउन सक्नु पर्यो। जबसम्म त्यो छैन, माग्ने काम बाहेक अरू केही हुँदैन।
हस् त, यहाँले स्टुडियोसम्म आएर आफ्नो कुरा, अमूल्य कुरा राख्नुभयो, यसको लागि हामी आभारी छौँ। आदरणीय दर्शक महानुभावहरू, सुरज वैद्य आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। हामीले नेपाल भारत चीनको सम्बन्ध र त्यसै गरी सार्क चेम्बर अफ कमर्सको कार्यवाहक अध्यक्षको नाताले उहाँसँग धेरै कुरा राख्यौँ। कालाबजारी, आपूर्ति असहज लगायतका यावत कुरा राखिएको छ। यस्तै बिजनेस फोरममा यस्तै सामग्री लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छौँ। नमस्कार।